जसरी पनि सन्तान प्राप्ति गर्नु छ, मलाई सन्तान प्राप्ति हुनको लागि मलाई गर्भ दिनु पर्यो, मलाई गर्भदान गर्नु पर्यो भनेर आजको यो उपस्थिति, यो साथले हाम्रो दर्शक श्रोताले यो दशकौँ दुई दशक बितिसक्दा पनि त्यही बेलाको लोकलय सहितको त्यति बेलाकै झल्को खोज्नु भएको रहेछ भन्ने चाहिँ महसुस भयो।
कस्तो लाग्यो त जेरीको कथा तपाईँहरूलाई?
काइदा हो नि, महिला यस्तो कसले गरे
है? मन पर्यो बेसरी?
बेसरी मन पर्यो नि, नसकिने आइहालिन्छ न यो उनीहरूले आएको हो त नि गरे हन्।
महिलाले नगरे त होइन, ठाउँ ठाउँमा गरे हन्।
मेरो धनकुमारी वाइले हो, धनकुमारी वाइले
हजुर,
ऊ धनकुमारी, ऊ मलकुमारी,
मेरो श्रीमान हो।
ए ल हस् आमा, हस्, भयो ल ल भयो भयो भयो, फोन गर्नु भयो।
म दिननाथ।
लमजुङ जिल्ला।
ल हस् आमा।
दुई तिन फेर गइसकेँ म इन्द्रेणी।
हजुर
15,000 रुपियाँ चढाएर आएको म अस्ति एक डेरी लिएर कृष्ण कणेललाई, कृष्ण कणेल र भेडीखरी मरेर गए।
हजुर।
एक सातसम्म दुधर भात खुवाए मैले लौ आएर।
ए भनेपछि आज कथा बेसरी मन पर्यो?
मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो।
मन पर्यो है। केही छ भन्नु?
बाजा नि राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। यहाँभन्दा नि ठुलो ठुलो प्रगति गएको देख्न पाऊँ। यस्तै हुँदै गयो भने हामीलाई पनि स्वर्ग तार्ने व्यवस्था मिलोस्, हामी पनि सजिलै स्वर्ग जान पाऊँ, त्यति नै छ मेरो भनाइ। धन्यवाद।
जेरी दिदीलाई एकदमै धेरै बधाई छ। सामाजिक सञ्जालमा चर्को आलोचना, यति खुट्टा तान्न खोजे, यति तपाईँलाई लडाउन खोजे, तैपनि यो बावजुद आफ्नो सङ्घर्ष निरन्तरताले गर्दा आज पहिलो कार्यक्रम, तपाईँको पहिलो भागवत वाचनको आज पहिलो दिन यति सफल भयो, थामी नसक्नुको भिड लाग्यो। दृश्यमा हामीले देखाइरहेका छौँ, यति भिडभाड थियो मन्दिर प्राङ्गणदेखि बाहिरसम्म र भित्र सत्सङ्ग हलसम्म यति भिडभाड थियो। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ, स्वागत छ। के भन्नुहुन्छ दिदी यति बेला?
धन्यवाद सबैलाई, राधे राधे। मलाई विश्वास गरेर आशीर्वाद, साथ, सपोर्ट, शुभेच्छा प्रकट गर्नको लागि यहाँहरूको जुन उपस्थिति रह्यो, यहाँ आएर सपोर्ट गर्नुहुने, बाहिर रहेर पनि यहाँ आउनु नपाएर पनि सपोर्ट गर्नुहुने सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था श्रीमद् भागवत कुञ्ज नेपाल, मेरो आदरणीय गुरुजनहरू लगायत यहाँहरू सबैलाई मलाई विश्वास गरेर जुन यो आँट, हौसला, ऊर्जा सहितको सपोर्ट गरिदिनु भयो, यहाँहरू सबैप्रति म कृतज्ञ छु।
भक्तजनहरूको भिडभाड निकै थियो, धेरैसँग प्रतिक्रिया लिएँ मैले। समग्र रूपमा हामीले सोचेभन्दा राम्रो प्रवचन दिनुभयो भन्नुभयो कतिले, कतिले जेरीको यो क्षेत्रमा अब उज्जवल भविष्य छ, यो कार्यक्रम सफल भयो भनेर शुभकामना दिनुभयो, कतिले स्वर्गीय नारायण पोखरेल पण्डितको झल्को आउने गरी प्रवचन भन्नुभयो, कतिले नेपालमा अहिले चल्तीमा रहेका वाचक वाचिका कथा भन्ने व्यक्तिहरूभन्दा उहाँमा कुनै कमी छैन भनेर शुभकामना दिनुभयो। के भन्नुहुन्छ समग्र रूपमा यो प्रतिक्रिया दिने आम श्रद्धालु भक्तजनहरूलाई चाहिँ?
सर्वप्रथम त म आदरणीय गुरु श्रद्धेय वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेललाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बाल्यकालदेखि नै उहाँले भन्नुभएको पुराणहरू, भजनहरू सुन्दै सुन्दै मलाई पनि त्यही उत्प्रेरणा जाग्दै जाग्दै आयो। धेरै पहिले करिब करिब 19-20 वर्ष अगाडि नै इच्छा थियो मलाई, तर मैले आफ्नो इच्छाहरूलाई पूर्ण गर्न नपाएर कहिले जेरी वाचन मार्फत, कहिले विभिन्न स्टेजहरू मार्फत पोखेँ र पछि भागवत अध्ययन गर्ने अभिलाषा मेरो आदरणीय गुरु वरदान थपलियाज्यू र ईश्वर उपाध्यायज्यूबाट प्राप्त भयो। र मलाई आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूले पनि यसरी साथ दिनुभयो। सायद नारायण गुरु हुनुभएको भए मैले त्यति धेरै साथ पाउँथिनँ होला जस्तो उहाँलाई बिर्साउने गरेर साथ दिनुभयो र म उहाँहरूकै मार्गलाई अपनाएर गृहस्थी धर्मलाई पनि अँगाल्दै अध्यात्म र भौतिकवादलाई समायोजित गरेर त्यही किसिमको प्रवचनको उहाँहरूकै पाइलालाई, पथलाई पछ्याउँदै गइरहेको छु। र आजको यो उपस्थिति, यो साथले हाम्रो दर्शक श्रोताले यो दशकौँ दुई दशक बितिसक्दा पनि त्यही बेलाको लोकलय सहितको त्यति बेलाकै झल्को खोज्नु भएको रहेछ भन्ने चाहिँ महसुस भयो। अब अलिअलि मेटाउने कोसिस मात्र हो मेरो त, मैले पनि पूर्ण रूपमा सक्दिनँ, तैपनि दर्शक श्रोता, शुभेच्छुक भक्तजनले दिनुभएको यो माया र साथ चाहिँ मेरो लागि एकदमै धेरै।
जेरीले जहाँ हात हाल्छिन् त्यहाँ सफल हुन्छ भन्छन् क्या सबैले। दोहोरी क्षेत्रमा पनि तपाईँले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा नेपाली दोहोरीलाई प्रबोधन गर्नका लागि नेपाली दोहोरी विश्व बजारमा चिनाउन त्यो अहम भूमिका खेल्नुभयो। सम्भवतः दोहोरीको रानी भनेर धेरैले चिन्छन् लाइभ दोहोरीको तपाईँलाई। अहिले यो क्षेत्रमा आउनु भएको छ, आज पहिलो दिन यति थामिन नसक्नुको भिड थियो नि दिदी, त्यो माया पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि? मैले सुरुवात गरेको नयाँ क्षेत्रको यो पहिलो दिनमा पनि यति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ, मलाई साथ दिने धेरै हुनुहुँदो रहेछ भन्ने आवाज चाहिँ कति गर्नुभएको छ नि?
हुन त आज मैले जुन माया, जुन सम्मान, आशीर्वाद र साथ पाएको छु, यो मेरो करिब करिब 1.5 दशकको साङ्गीतिक यात्राले जुराएको नै हो। सङ्गीत कर्ममा लागेर धेरै दर्शक श्रोताहरूको रोजाइमा परेर उहाँहरूले माया गरिदिनु भएको भएर नै यति धेरै उपस्थिति, चासो, चिन्ता पनि व्यक्त भएको हो। र उक्त क्षेत्रमा आर्जन गरेको कलालाई मैले पुर्याएको योगदानलाई यहाँ पनि कदर गरेर धेरैले अध्यात्ममा झन् राम्रो क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँको भविष्य पनि उज्जवल छ, कोसिस गर्नुहोला भन्नुभएको छ। एकदमै खुसी छु, पहिलाको भन्दा अझ धेरै माया र साथ बढेको छ।
ओके, जेरीले कथा भन्न सक्दैनन् भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? आएर सुन्न त अनुरोध गर्नु पर्यो नि, भन्छ सक्छिन् कि सक्दैन भनेर त यहाँ आएर हेर्नु पर्यो। सामाजिक सञ्जालमा बन्द कोठामा बसेर घरभित्र बसेर विरोध गरेर त भएन नि, के छ विरोधीहरूलाई भन्नुपर्ने?
अब त्यही हो, विरोधीहरूले गर्नुभएको त्यो विरोधले नै मलाई यो ऊर्जा मिलेको हो। मैले आफूमा भएको कमी कमजोरी यहाँहरूको विरोधबाट त्यसलाई कमी कमजोरीलाई मेटाउँदै अध्ययनलाई अझ जागरुक बनाएर ऊर्जाशील बनाएर लैजान पाएँ। पानीलाई छेक्न खोजियो भने त्यसलाई क्षति गर्न सक्छ, त्यही भएर पानीलाई बहाव हुने ठाउँमा बग्न दिनुपर्छ। आउनुहोस्, प्रत्यक्ष नै आउनुहोस्, मैले गरेका गल्ती कमजोरीहरू सुधारिदिनुहोस्, गुरु बनिदिनुहोस्, मैले गरेका कुनै पनि कमजोरीहरूलाई अगाडि नै आएर भन्नुहोस्, यसो गर्नुहोस् त्यसो गर्नुहोस्, मैले कुनै मर्यादा क्रमहरूलाई कायम गर्न सकेको छैन भने सिकाइदिनुहोस्, नयाँ बाटो दिनुहोस्। सबै उपस्थित भएर गरिएका गल्ती कमजोरीहरूलाई हटाएर अब कसरी अगाडि बढ्नुपर्छ त्यसमा चाहिँ हौसला ऊर्जा दिनुहोस् भन्ने नै हो मेरो त।
हस्, तपाईँलाई धेरै धेरै सफलताको शुभकामना।
मलाई जसरी पनि सन्तान प्राप्ति गर्नु छ, मलाई सन्तान प्राप्ति हुनको लागि मलाई गर्भ दिनु पर्यो, मलाई गर्भदान गर्नु पर्यो भनेर कश्यप ऋषिसँग अत्यन्तै अनुनय विनय गरिन्। अनि कश्यप ऋषिले सम्झाउनु भयो, हे दिदी, तिमी यसरी कष्ट नगर, तिमी मलाई बाध्यतामा नपार, किनभने यो साँझको प्रहरमा गर्भदान गर्नु हुँदैन, लिन पनि हुँदैन, दिन पनि हुँदैन। साँझमा चारवटा कर्महरू गर्न हुँदैन, जुन कुरा शास्त्रहरूमा निन्दित छ। साँझको प्रहरमा गर्भदानको कार्य गर्नु हुँदैन, खानु हुँदैन, पढ्नु हुँदैन, सुत्नु पनि हुँदैन। खायो भने रोग बढ्छ, गर्भदान गर्दा सन्तानहरू गलत खालका निस्किन्छन्, पढ्यो भने विद्याको नष्ट हुन्छ, सुत्यो भने शरीरलाई हानि नोक्सानी। त्यही भएर साँझमा यी चारवटा कर्म गर्न हुँदैन, शास्त्रले निन्दा गरेको छ। तिमीले यसरी मलाई बाध्य नपार, यो हुँदै हुँदैन भनेर भन्दा पनि दिदीले केही सिप नलागिसकेपछि मन परेकी श्रीमतीहरूलाई कस्ता कस्ता छोराहरू, कस्ता कस्ता छोरीहरू प्रदान गर्नुभएको छ, म त मनै नपरेकी मलाई त किन दिनुहुन्थ्यो र भनेर अनेक गरिसकेपछि धेरै ढिपी गर्न लागिन्। फेरि यो संसारमा दुईवटा ढिपीहरू असाध्यै ठुलो, एउटा बाल ढिपी, एउटा स्त्री हठ। यो दुईटा हठहरू असाध्यै ठुलो, कसैले यसलाई मेटाउन नसक्ने। कश्यप ऋषिको पनि केही सिप नलागिसकिसकेपछि अब मैले यिनलाई रोक्न सक्दिनँ भन्ने जानेर गर्भदान दिनुभयो र भन्न लाग्नुभयो, मैले हुँदैन भनेर रोक्दा रोक्दै पनि मलाई बाध्य बनाएर गर्भदान दिएको कारणले तँबाट दुईवटा पुत्रहरू जन्मिनेछन्। यो सारा लोकको विनाश गर्ने, लोकको कण्टककारी, सबैलाई ध्वस्त पार्ने, साह्रै बैगुणहरूले भरिएको दुईवटा पुत्रहरूको जन्म हुनेछ। दिदीलाई साह्रै नमजा लाग्यो। हजुर जस्तो महान ऋषिको पुत्रहरू भएर पनि त्यस्तो नराम्रो हुन पर्ने, त्यस्तो नराम्रो किन यस्तो भयो नि भगवान भनेर बिन्ती गर्न लागिसकिसकेपछि लोक कण्टककारी पुत्रहरू जन्मिनेछन्, तर तेरा ती असुर पुत्रहरूलाई भगवानले मार्नुहुनेछ, भगवानले मारेर मोक्ष प्राप्ति गर्नेछन्। तर मेरो वंशज भएको कारणले, कश्यप प्रजापतिको भएको कारणले गर्दाखेरि पनि छोराहरू राक्षस असुर कण्टककारी जन्मे पनि नाति चाहिँ साह्रै असल जन्मिनेछ, भगवानको भक्त जन्मिनेछ भन्नुभयो। अब दिदीलाई साह्रै पिर पर्यो। अब यो संसार सृष्टिलाई नै ध्वस्त पार्ने पुत्रहरू जन्माउनु भन्दा यिनीहरूलाई म जन्माउँदिनँ भनेर 100 वर्षसम्म गर्भमा धारण गरिन्। तर त्यो गर्भमा पनि ती बच्चाहरूको तेजले गर्दा सारा पृथ्वीमा उत्पातहरू मच्चिन थाल्यो। सारा देवी देवताहरू संसार सारा साह्रै कष्टकर जीवन भयो, साह्रै आत्तिन थाले। ब्रह्माजीको शरणमा गए। ब्रह्माले सबै कुराहरू बताइदिइसक्नुभयो।
अनि ब्रह्माले सबै बताइदिइसक्नु भएपछि त्यो गर्भमा दुईवटा शक्तिशाली असुर बालकहरू पैदा भइरहेका छन्। तिनीहरूकै तेज फैलेर यो सारा ब्रह्माण्डलाई घेरिराखेको हो। तर तिनीहरूलाई विनाश गर्ने भगवानले सङ्कल्प पनि लिनु भएको छ। चिन्ता गर्नु पर्दैन, समय आएपछि सबै हुन्छ भनेर थमथमाउनु भयो। दिनहरू बित्दै गए। निकै समयपछि 100 वर्ष बितिसकेपछि सारा संसारमा निकै अनिष्टको सङ्केतहरू पैदा भएको बेलामा, निकै नराम्रो समयमा, ग्रह दशाहरूले घेरेको समयमा दुईवटा पुत्रको जन्म भयो। एउटा हिरण्यकशिपु, अर्को हिरण्याक्ष। जन्मेको बेलामा नै साह्रै नराम्रा अपशकुनहरू देखा परे। बढ्दै गए, बलशाली भए, जप तपहरू पनि गरे। असुर प्रवृत्तिका भएका कारणले गर्दाखेरि उनीहरूले लोकलाई कसरी विध्वंस गर्न सकिन्छ त्यतातर्फ सोच्दै सोच्दै हिँडे भगवान। अनि हिरण्यकशिपु एकदमै शक्तिशाली भएर अमर हुनको लागि भनेर ब्रह्माजीको तपस्या गरेर हिँडिहाल्यो। अर्को हिरण्याक्ष चाहिँ एकदम बलशाली शक्तिशाली, जसले पृथ्वीलाई लगेर रसातलमा लुकायो। म जस्तो बलवान यो संसारमा कोही छैन, मसँग कोही युद्ध गर्न सक्दछ भने आइज भन्दै सबैलाई पाखुरा सुक्याउँदै हिँड्दै गरिसकिसकेपछि कसैले पनि सक्नु भएन। अनि नसकिसकेपछि भगवानले वराहको रूप धारण गरेर हिरण्याक्षलाई मारेर पृथ्वीलाई रसातलबाट झिकेर लिएर आएर सृष्टिको लागि सहजीकरण भूमिका गर्नको लागि जन्म लिनुभयो। अनि पृथ्वीलाई रसातलबाट बोकेर लिएर आउँदै गर्दा हेर्दा अलिअलि मान्छे जस्तो पनि छस्, सुँगुर जस्तो पनि छस्, तँ को होस्, तैँले मेरो पृथ्वीलाई किन बोकेको, कहाँ लान लागेको भनिसकेपछि भगवान्ले नबोली नबोलिकन पृथ्वीको उद्धार गरेर लिएर आएर पृथ्वीको उद्धार गरेर सृष्टिको लागि स्थान दिनुभयो। र हिरण्याक्षले साह्रै भगवान्सँग अपमानका भाषाहरू बोलेर भगवान्लाई साह्रै रिस उठाएर भगवान्लाई साह्रै नानाभाती गरिसकेपछि हिरण्याक्ष र भगवान्को बिचमा युद्ध भयो। भगवान अनि युद्ध भइसकेपछि धेरै लामो भयङ्कर युद्ध, आकाशमा पनि युद्ध भयो, बिचमा पनि युद्ध भयो, रसातलमा पनि युद्ध भयो, धेरै युद्ध, धेरै कालसम्म युद्ध भइसकेपछि अन्तमा भगवानको मुर्गीको प्रहार सहन नसकेर हिरण्याक्ष मर्यो। हिरण्याक्ष गइसक्यो। अनि भगवानको जय जयकार भयो, फुलमाला अबिरहरूको वृष्टि हुन थाल्यो आकाशबाट। सारा जनहरूले जय जयकार गर्दै गर्दै भगवानको कीर्तनहरू गुणगानहरू गाउन थाले। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी। हरे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी। हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ करनी। यो शरीर मरेपछि हुन्छ करनी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी। हरे यो शरीर मरेपछि हुन्छ करनी। हरे हरे यो शरीर मरेपछि हुन्छ करनी।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
क्रियाद्वारा सन्तानहरूको जन्म भएर यो प्रक्रिया सारा विश्वमा फैल्यो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, हे